New Light Media Nepal. Subscribe New Light Media Nepal.
Kathmandu सहरमा पनि यस्तो राम्रो खेती गरेर तोरी त राम्रो फल्दो रहेछ त साथी हो।
अब गाउँमा त्यत्रो जग्गा जमिन छोडेर आएका मान्छे अब यहाँ यति जग्गामा हातै चिलाएर गरे त होला नि खेती हो।
रूपाले भनेको आरोहीको घर त यही हो। अब दुई चारवटा घर छ, कतातिर पो छ हौ?
ए कस्तो लुवाँदै मान्छे रहेछ, आफ्नो बुढीले भनेको एड्रेस पनि थाहा नपाउने।
ए बहिनी, सबैजना आइसक्यो, तिमी चाहिँ लुगा धोइरह।
लुगा धोएको सक्नु लाग्यो, तपाईँहरू भित्र बस्दै गर्नुहोस् न, म आउँछु।
आन्टी, मासु लिन म जाऊँ।
यसलाई चाहिँ हतार भएको हेर न।
दिदीको छोरी भए पनि बहिनीको छोरी भए पनि ठ्याक्कै तिमी जस्तै राम्री रहेछ नि त।
यसको गिद्धे आँखा हेर न, आमालाई पनि आँखा लाउँछ, छोरीलाई पनि आँखा लाउँछ।
कोब्रे भेनाजु, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्दा पनि सोझो हुन्न भन्थ्यो, त्यस्तै हुनुहुन्छ तपाईँ।
किन्ने ठाउँ छैन?
छैन।
के लप डाँडा भनेको यही हो?
हो।
लप डाँडा कि लप डाँडा?
आज डाँडा काँडा घुम्ने भनेर त आइयो, पानी पो बोक्यो कि बोकेन हो? मैले त बोकेन छु।
होइन, हामी त रमाइलो पो गर्न हिँडेको त, अनि पानी नभए चल्दैन त भने।
होइन साथी, मैले ठर्रा रौसी पो बोकेर ल्याएको छु त।
होइन है साथी हो, अनि यस्तो डाँडा काँडा घुम्नलाई यसरी हामी चाहिँ ट्रेकिङ हिँडेका छौँ, अनि के रक्सी बोकेर त फेरि लफडा हुँदैन र साथी?
हल्का हल्का त हो नि।
आउनु त आयो, तातो पानी ल्याएको छ त बुढा मेरो लागि।
अब कहाँ तातो पानी बोकेर हिँड्ने यो ट्रेकिङमा पनि? बरु उता ठर्रा रक्सी छ, त्यही खान बरु अब।
खोइ त हाम्रो एउटा जड्या भाइ आउनु पर्ने थियो, आइपुगेन त।
ट्रेकिङ जाने भने चाहिँ कहाँ गए बुढाहरू? ए यता छन्। नमस्ते लासो फ्याफुल्ला झोरले सन्चै हुनुहुन्छ?
आज पनि कुकुरको मुख ढोकेर आइस, तँलाई थुक्का जहिले पनि तँलाई खाएर टुल्ल परेर हिँड्नुपर्छ।
होइन, अरू बेला त त्यस्तै हो, अब आज त नखाएको भए हुन्थ्यो। अब ऊ नखाइ सक्दैन होला, हिँड्नै सक्दैन होला, अब खाएर के गर्नु, अब उसको पनि रमाइलो हो, छोडिदियो आजलाई, नगर।
ट्रेकिङ जाने बेला त ल्याङ नगर न जोगी बुढा।
के हो बाबु, बाबु बुवासँग बोल्ने तरिका यही हो? संस्कार छैन?
होइन हो साथी हो, अहिलेका केटाहरूलाई के भन्नु, जहाँ गए नि यस्तै हो।
नगर छोटे बुढाहरू, कोही डाँठ फुक्लिएका छन्, कोही हेरेसो हेरे बुढेसकाल लागेको छ, मर्ने बेला हरियो काँक्रो भनेको।
अबै नि के बोलेको होला है यो बाबुले त, हेर हेर बाबुलाई।
ल अब हामी लाग्नुपर्छ, बाटो अप्ठ्यारो छ, माथि यो लपडाँडामा जाँदैछौँ हामी होइन, सबैलाई थाहा होला, सबैजना होसियार भएर हिँड्नुपर्छ। अनि बाबु तैँले चाहिँ आज नखाइ आउनुपर्छ, खाएर आइछस्, अलि जोगेर हिँड, होसियार भएर हिँड।
अलि विचार चाहिँ गर्नु पर्यो।
सिकाइरहनु परेन क्या थोते बुढा, म पनि मान्छेकै छोरो त हो। बरु जाउँ, मलाई नि लानु है।
तँलाई साले गधा, अङ्कलहरूलाई थोते बुढा भन्ने तेरो अलिकति सोमत छैन?
होइन, यसको त साह्रै बानी बेहोरा बिग्रिसक्यो, जाउँ न अब, जाने होइन?
ए जाउँ जाउँ।
सबै गयो
भाइ, लड्यो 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 लड्यो,
सबै गयो दिदी,
गइसक्यो।
ल साथी बिस्तार।
साथी हो, यो भाइलाई एकदम गाह्रो भयो हिँडाउनलाई, मलाई धौ भयो।
ए यो आन्टी हो कि दिदी हो छैन, म जसरी नै पुगिहाल्छु नि।
होइन हौ साथी, तपाईँको छोराले त अलिक बढी खाए जस्तो छ, एउटा साथी दिएर फर्काइदिउँ यताबाट, हुन्न र?
नगर बुढा, तिमीहरूलाई चाहिँ म कारमा राखेर बोकेर लान्छु यसो डाँडोसम्म। तिमीहरूलाई म बिना रमाइलो हुने।
ल है, त्यो मतरी भाइलाई चाहिँ सबैजनाले ख्याल गरौँ है, लड्छ होला। सम्हाल्नुको अगाडि हुनुहुन्छ।
ओहो भाइ, यो ठगाले त गर्नु गर्यो त।
कति गनाएको
आफैले
तँलाई जड्या
दुःख दिनसम्म
कस्तो हो जड्या यो मान्छे त। ओहो, यस्तो जवान केटा पनि यतै खाएको
होइन। आज दुःख धेरै दुःख पाइयो त, यो साथी अप्ठ्यारो भइसकेपछि।
कम दुःख दियो, धेरै दुःख दियो जडालाई नराम्रोसँग।
तामाङ बस्तीको गुम्बा रहेछ, यहाँ त लोकल फरुवा त दामी पाइन्छ होला है।
कस्तो मिठो लागेको छ। होइन साथी हो, यो भाइलाई धेरै गाह्रो परेको जस्तो छ, यसो एकछिन आराम गरौँ
ल, यसो बसौँ न त, आराम गरौँ।
जतिखेर पनि जाँड जाँड जाँड।
होइन अर्जुन सर, तपाईँको छोरा त अब यस्तो हाइकिङ आउँदा त यस्तो टन्न खाएर हल्लिरह, तपाईँले कहिलेदेखि सिकाउनु भयो कि उसले साथी सङ्गतबाट सिकेको कि के हो यो? अलिक मत्याउनु भएछ नि त।
नकारेर बुढा हो, तिमीहरूकै देह सिकाइदियो मैले।
ल हेर्नुहोस् त, हामीलाई पो गाल पर्छ, कहाँसम्मको फटा देख्नुभयो?
नगर न बाबु, ठुल्ठुलो मान्छेहरूलाई त्यसरी मुख लाग्ने हो।
होइन है साथी हो, यो यत्रो उकालो आएर थकाइ मेटाएर यसो एकछिन केही कसैलाई गीत सित गाउन आउँदैन, एकछिन रमाइलो गर्नु न बरु।
ए नगर सिँगाने बुढाहरू, के भएर के गीत म गाउँछु अब म।
लु लु गा त, तेरो गीत कस्तो गाउँदो रहेछ सुन्नु त।
ल सुरु गरिहालौँ।
सुरु गरौँ होइन?
गरौँ गरौँ।
ए छैन मेरो कोही न कोही, भएको बुढी नि पहिला गई।
जसको चाहिँ बिहे नै भएको छैन त्यसकै बुढी पहिलो गयो भनेर गीत गाएर सुनाइराखेको छ। तँलाई
गीत हो के सिँगाने बुढा? ए बाबु
सुरु गरे हुन्छ झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबार होला कि। झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबार होला कि। झम्के फुली नाकैमा बुलाकी यसपालि त घर।
के भयो यसलाई?
के गीत गाए जस्तो? तिमीहरू गीत गाएर बस्छ, म त निस्केँ। ए सिँगाने बुढाहरूको
ए यो त लड्छ पो गाडी, एकजना जाउँ न है। ल ल ल ल ल,
हामी घुम्न आएको छौँ, एकै ठाउँमा बस्नु होइन।
सिधै लग्यो होला तलतिर।
साथी हो, बाटो लामो छ।
यसरी लडिरहनु त भएन हो, भएन।
ल ल ल फेरि ल
तल तल जा भाइ, तल।
साथीहरू एकैछिन त बसौँ है, आराम गरौँ है।
बाबु ल खाऊ त ल।
मेरो छोराको नाम त जडिया नै राखिदिएँ।
यो कहाँबाट ल्यायो गुमा झरे सुन्तला? खाऊ सिँगाने बुढा तिमीहरू, मेरो व्यवस्था मेरो यहाँ छ झोलामा।
ल यो भाइ त गयो, कहाँ गएको हो यो भाइ त?
ओइ रूप, तेरो छोरो कहाँ गएछ त्यही हेर त।
होइन केटाहरू कता कता जान्छन् नि। ए साथी हो, अनि मैले त सेलरोटी लिएर आएको छु त, अनि के सेलरोटी खाने होइन त? यो लप डाँडामा खाजा
खाउ ए साथीले पनि कस्तो राम्रो कुरो गरेको।
खाऊ न त, खाऊ।
ल खाउँ त, खाउँ ल, सबैजना खाउँ ल।
कति चिजो हो त्यसका बाबुको मुठ। कहिले यो सिँगाने बुढाहरूले मैले देखाएको छैन।
तर माया लाग्छ नि।
सेल त साह्रै मिठो रहेछ त। ओहो,
होइन हौ, त्यो केटो कता गएछ हौ? त्यसले पनि सेलरोटी खान्थ्यो कि?
छोराको माया त लाग्दो रहेछ नि।
अनि आफ्नो छोराको माया नलागेर अरूको लाग्छ त?
छोरा त जडे जड खानु हुँदो रहेछ, त्यही माया त लागिहाल्छ नि आफ्नो छोराको।
जे भए पनि छोरा माया लागिहाल्छ।
ल खाजा त खाइयो, ल साथी रमाइलो त गर्ने होइन नि?
हो।
अब यसो थकाइ पनि मेटिहाल्यो, एकछिन रमाइलो गरौँ नि त।
गरौँ न त।
गरौँ गरौँ, के रमाइलो गर्ने हो?
गाउने नाच्ने
यसो नाच्छौँ न एकछिन भए
ल नाचौँ गाउँ अब है त।
आफू चाहिँ गलिसक्यो, अझै रमाइलो गर्ने भन्छ।
ओ बहिनी, उमेर र वंशमा रमाइलो नगरे कहिले गर्ने हो त?
गर्नै पर्छ।
एक नाले बन्दुक दुई नाले बन्दुक,
मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको।
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ रेशम रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी।
तँलाई गदा फेरि पनि धोकेर आइस।
तँलाई जति भन्दा पनि सुनेनस् है। यत्रो रमाइलो भइरहेको छ, यत्रो रमाइलो बेलामा तैँले त बर्बाद पारिदियो भइस।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ
रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी,
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम
फिरिरी।
अब अप्ठ्यारो ठाउँ सिद्धिहाल्यो होइन। अब यसो साथीहरू यसो फोटोसोटो खिच्ने भए खिचौँ, टिकटक पनि एउटा बनाउँ है। यसो अब अप्ठ्यारो त सिद्धियो नि। ल साथी न एउटा टिकटक बनाउँ ल।
ल बनाउँ। कति रमाइलो भयो कि, साह्रै रमाइलो छ नि।
एकदम ठिक छ नि,
धेरै राम्रो छ, नम्बर 1।
एकदम ओके भयो ल, ओके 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 ल ल ओके छ ल ल एउटा खिच्दिउँ त ल।
छोरोको भिडियो एउटा पाइदिनु पर्यो।
क्या राम्रो फोटो आयो ल, क्या राम्रो
पार्यो क्या बुढा बनाउँछ
ल खानु छ यति, अनि के गर्छ त्यो दुई बोतलै सिद्धियो।
आहा कति राम्रो ठाउँ रहेछ यो त,
साह्रै रमाइलो छ नि ठाउँ त।
रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। आजको ट्रेकिङ त साह्रै रमाइलो भयो साथीहरू, के हो यस्तो?
बाटो त एकदम खतरा रहेछ, होसियार है, एकदम होसियार बाटो एकदम अप्ठ्यारो छ है यहाँ। अरूभन्दा नि चिप्लेर लडेला।
आज ट्रेकिङ आएको यो जडे भाइलाई जोगाउँदा मलाई हैरान आपतै भइसक्यो। यो अब यो लडिएला भन्ने डर छ।
मेरो छोरालाई जोगाइदिनु है सबजना।
होइन, यहाँ म त हैरानै भइसकेँ।
बाटो त अप्ठ्यारो छ है। ल साथी हो, ल भाइले त्यो
म त साँच्ची नै लड्नु थालिसक्यो यहाँ।
मलाई त थेग्नै गाह्रो भइसक्यो। ल बिस्तारै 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 बिस्तारै।
यहाँ सजिलो छ है
ए बिस्तारै हो साथीहरू,
बिस्तारै बिस्तारै लडिन्छ है भाइ।
आफै जान्छु के फेरि जाने हो को
ल लडिन्छ, सजिलो छ। होइन लडिन्छ लडिन्छ
लडिन्छ लडिन्छ।
ल ल ल बिस्तारै बिस्तारै।
लडेला होइन यहाँ त।
खुट्टाले भर पाउँदैन। कुकुर पनि ठ्याक्कै आएछ नि फेरि।
तपाईँलाई भविष्यमा चाहिँ छोराको जिन्दगी चाहिँ सब बिगार्नु भयो त होइन? यो पनि पारा हो त।
ल साथी हो, आजको ट्रेकिङ साह्रै रमाइलो भयो। यत्रो लपडाँडा घुमियो र खाजासाजा खाइयो, यति जोगाएर ल्याइयो कि यो जडाए भाइलाई, तर रमाइलो पनि भयो। ल अब चाहिँ जिम्मा है सर,
तँलाई जतिखेर पनि जाँड खाएर।
अर्जुन बिस्तारै लानु है, धौधौले छोडेको छैन नि, बिस्तारै लिएर जानु।
सबैलाई डिस्टर्ब मात्रै
ल साथी हो, हामीले धेरै दिन अगाडिदेखि यो लपडाँडा घुम्ने, उतै भिडियो सिडियो खिच्ने, खाजा खाने भन्ने हाम्रो कार्यक्रम चाहिँ आज राम्रो भयो, सफल भयो होइन। यस्तो अप्ठ्यारो बाटो पनि हामी सहज तरिकाले यात्रा गऱ्यौँ। अब हामी फेरि अर्को कार्यक्रममा फेरि भेटौँला। आजलाई चाहिँ अब छुट्यौँ अब।
ल साथीहरू सबैलाई नमस्कार है, जाउँ अब, आज धेरै रमाइलो भयो, अब भोलि भेटौँला।
ल हामी हिँड्ने लाग्यौँ, सबैलाई बाई।
सबैजना जाने जाने भन्नुहुन्छ, आज के कति रमाइलो भयो, यत्रो डाँडामा हिँड्यो, कहाँ के के गर्यो, रमाइलो गर्यो, कोही पनि सेयर गर्नुहुन्न, बोल्नुहुन्न त तपाईँहरू?
त्यही त, त्यो हो।
अँ त्यही त।
तिमीहरूलाई रमाइलो भयो भएन मलाई मतलब भएन, मलाई त रमाइलो भयो। I love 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 lovely Dapdanda.